ज्वजलपा, नमस्कार। तपाईंहरू अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र श्रोतावृन्दहरूलाई रेडियो शिक्षा कार्यक्रममा म कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक अंशु मानन्धर हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरू, हरेक हप्ता बुधबारको दिन बिहान 8:30 देखि 9 बजीसम्म म तपाईंहरूलाई कक्षा 9 को विज्ञान सिकाइ सहजीकरण गर्दै आएकी छु। विद्यार्थी भाइबहिनीहरू, तपाईंहरू आफ्नो आफ्नो रेडियो सेट अगाडि बसेर सक्रिय रूपमा सिकाइ गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, तपाईंहरू आफ्नो पाठ्यपुस्तक, विज्ञान पाठ्यपुस्तक, कपी र कलम लिएर पक्कै पनि अध्ययनको लागि तयार भएर बसिसक्नु भएको छ होला। विद्यार्थी भाइबहिनीहरू, आज म तपाईंहरूलाई भौतिक विज्ञान अन्तर्गत यन्त्र पाठको बाँकी विषयवस्तु सिकाइ गर्नेछु। गत हप्ता हामीहरूले सरल यन्त्रको हामीहरूले कार्यक्षमता अध्ययन गर्दै थियौँ, हैन? भाइ बहिनीहरू, तपाईंहरूले घरमा पक्कै पनि अध्ययन गर्नुभयो होला कार्यक्षमता, इफिसियन्सी, हैन, भनेको के हो भनेर। भाइ बहिनीहरू, के हो त कार्यक्षमता भनेको? सरल यन्त्रको कार्यक्षमता भनेको, सरल यन्त्रको कार्यक्षमता भनेको, हैन, कुनै यन्त्रले गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ, हैन? यन्त्रले गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ। अर्थात् सम्पूर्ण लागत कार्य, हामीले यन्त्रमा इफोर्ट लगाएर गर्ने कार्यलाई लागत कार्य भनिन्छ र यन्त्रले लोडमा गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ, हैन? र यन्त्रले लागत कार्यको, हैन, लागत कार्यबाट उत्पादित कार्य कति गर्ने क्षमता छ, त्यसैलाई यन्त्रको कार्यक्षमता भनिन्छ, हैन? यन्त्रमा लगाइएको, गरिएको लागत कार्यमा कति प्रतिशत उत्पादित कार्य यन्त्रले गर्न सक्छ, त्यसैलाई कार्यक्षमता भनिन्छ। मैले भाइ बहिनीहरूलाई गत हप्ता, हैन, कार्यक्षमताको सूत्र, हैन, कार्यक्षमता, कुनै पनि यन्त्रको कार्यक्षमता पत्ता लगाउनलाई सूत्र, कुन सूत्र प्रयोग गर्नुपर्छ भनेर पनि सिकाइ गरिसकेको छु। तपाईंहरूले एकचोटि सोच्नुहोस् त। भाइ बहिनीहरू, तपाईंहरूलाई पक्कै पनि यो कार्यक्षमताको सूत्र, है, तपाईंहरूलाई पक्कै पनि थाहा छ होला, हैन? कार्यक्षमताको सूत्र के हुन्छ त? उत्पादित कार्य अपन लागत कार्य इन्टु 100%। र हामी यस कार्यक्षमताको अर्को सूत्र पनि हामीले अध्ययन गरेका थियौँ, हैन? कार्यक्षमताको अर्को सूत्र के हो त भाइ बहिनीहरू? कार्यक्षमता is equal to यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% है। हामीहरूले यन्त्रको कार्यक्षमतालाई के गर्छौँ त? हामीहरूले यन्त्रको कार्यक्षमतालाई प्रतिशतमा, हैन, व्यक्त गर्दछौँ। र कुनै पनि सरल यन्त्रको कार्यक्षमता 100% हुन सक्दैन है। कुनै पनि सरल यन्त्रको है, सरल यन्त्रमा, हैन, कार्यक्षमता 100% भयो भने उक्त यन्त्रलाई पूर्ण यन्त्र, पर्फेक्ट मेसिन भनिन्छ। अर्थात् पर्फेक्ट मेसिनमा के हुन्छ त? लागत कार्य र उत्पादित कार्य के हुन्छ? बराबर हुन्छ, हैन? पूर्ण यन्त्रमा यान्त्रिक फाइदा र गति अनुपात पनि बराबर हुन्छ। तर कुनै पनि यन्त्र पूर्ण यन्त्र हुँदैन है। पूर्ण यन्त्र भनेको सिद्धान्तमा मात्रै सम्भव हुन्छ है। व्यवहारिक जीवनमा चाहिँ है, कुनै पनि यन्त्र पूर्ण यन्त्र हुँदैन, कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन है। अब कुनै पनि सरल यन्त्रको कार्यक्षमता किन 100% हुन सक्दैन त, हैन? किन व्यवहारमा यो 100% हुन सक्दैन त? ल भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है। सरल यन्त्रको के हुन्छ? प्रयोग गर्दाखेरि त्यहाँ घर्षण हुन्छ र घर्षणले गर्दा सम्पूर्ण लागत कार्यलाई उत्पादित कार्यमा परिणत गर्न सक्दैन है, जसले गर्दा के हुन्छ? उत्पादित कार्य जहिले पनि के हुन्छ? लागत कार्यभन्दा कम हुन्छ। र यसको कारणले गर्दाखेरि कार्यक्षमता के हुन्छ? सरल यन्त्रको कार्यक्षमता 100% भन्दा कम हुन्छ। भाइ बहिनीहरू, पुनः एकचोटि ध्यान दिएर सुन्नुहोस्, म तपाईँहरूलाई यो फेरि म दोहोऱ्याउँदैछु है। कुनै पनि सरल यन्त्रको कार्यक्षमता 100% हुन सक्दैन। किन भन्दा हामीहरूले सरल यन्त्र प्रयोग गर्दा है, त्यहाँ घर्षणले गर्दा सम्पूर्ण लागत कार्य है उत्पादित कार्यमा परिणत हुन सक्दैन र जसले गर्दा के हुन्छ, यन्त्रमा उत्पादित कार्य लागत कार्यभन्दा कम हुन्छ र यसको कारणले गर्दाखेरि यन्त्रको कार्यक्षमता 100% भन्दा कम हुन्छ। र हामीहरूले यन्त्रको जुन कार्यक्षमता छ हैन, त्यसलाई हामीले हैन घर्षणले गर्दा कम गर्छ भने हामीलाई थाहा भयो हैन। र अब त्यो हामीहरूले घर्षणलाई, यन्त्रमा हुने घर्षणलाई कम गर्यौँ भने हाम्रो कार्यक्षमता 100% नभए तापनि है केही मात्रामा हामी वृद्धि गर्न सक्छौँ है। त्यसको लागि हामीहरूले यन्त्रमा हुने घर्षणलाई है हामीले के गर्नुपर्छ, कम गर्नु पर्छ। र यन्त्रमा हुने घर्षणलाई कम गरेर यन्त्रको कार्यक्षमता बढाउनको लागि है हामीहरूले के गर्ने त, यन्त्र प्रयोग गर्दा यन्त्रमा तेल वा ग्रिजको प्रयोग गर्ने है। तेल वा ग्रिज जुन चिल्लो पदार्थ हो, यसको प्रयोगले गर्दा के हुन्छ, यन्त्रमा घर्षण कम हुन्छ अनि हामी यन्त्रको कार्यक्षमता बढाउन सक्छौँ है। तर पूर्ण यन्त्र चाहिँ फेरि हामी बनाउन सक्दैनौँ है। अब भाइ बहिनीहरू है, हामीहरूले भनिहाल्यौँ सरल यन्त्रको कार्यक्षमता हैन 100% भन्दा के हुन्छ, कम हुन्छ। अब सरल यन्त्रको कार्यक्षमता 100% भन्दा कम, मानौँ कुनै सरल यन्त्रको कार्यक्षमता 80% छ है। र कुनै पनि सरल यन्त्रको कार्यक्षमता 80% हैन, the efficiency of a simple machine is 80% हैन। What it means हैन, अर्थात् यो भन्नुको अर्थ के हो भनेर तपाईहरूलाई हैन यस प्रकारको प्रश्न हैन तपाईहरूलाई आउँछ परीक्षामा हैन। र तपाईहरूले हैन यसको बारेमा तपाईहरूले जान्नुपर्छ। ल म तपाईहरूलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् हैन। कुनै पनि सरल यन्त्रको कार्यक्षमता 80% भन्नाले उक्त यन्त्रमा है लगाइएको लागत कार्यमध्ये 80% मात्रै उत्पादित कार्यमा परिणत हुन्छ है। अब बाँकी 20% लागत कार्य के हुन्छ त? बाँकी 20% लागत कार्य घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत हुन्छ भन्ने बुझिन्छ। भाइ बहिनीहरू, फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्। कुनै पनि सरल यन्त्रको कार्यक्षमता 80% भन्नाले उक्त यन्त्रमा लगाइएको लागत कार्य मध्ये हैन 80% मात्रै उत्पादित कार्यमा परिणत हुन्छ हैन। बाँकी 20% लागत कार्य के हुन्छ? घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत हुन्छ है। यहाँ के भएको छ है, 100% लागत कार्यमा 80% मात्रै उत्पादित कार्यमा परिणत भएको छ र 20% लागत कार्य चाहिँ घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत भएको छ। तसर्थ त्यो सरल यन्त्रको कार्यक्षमता 80% हो। ल भाइ बहिनीहरू, मैले तपाईहरूलाई कार्यक्षमताको बारेमा हैन सिकाइ गरेँ, तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला। ल अब हामी है विभिन्न हामीले दैनिक जीवनमा प्रयोग गर्ने हैन विभिन्न सरल यन्त्र है, विभिन्न सरल यन्त्रहरूको बारेमा अध्ययन गर्नेछौँ। ल म तपाईहरूलाई भाइ बहिनीहरू, म तपाईहरूलाई सर्वप्रथम है उत्तोलक लिभरको बारेमा म तपाईहरूलाई चर्चा गर्नेछु है। भाइ बहिनीहरूले है अघिल्लो कक्षाहरूमा पनि हैन लिभर उत्तोलकको बारेमा है कक्षा 7 देखि 7, 8 हैन यस कक्षामा उत्तोलकको बारेमा पढिसक्नु भएको छ है। तपाईहरूलाई उत्तोलक सरल यन्त्र यो कस्तो प्रकारको हो, यसको बनावट के हो है भन्ने पक्का पनि थाहा छ होला है भाइ बहिनीहरू हैन। उत्तोलकको उदाहरण थाहा छ तपाईहरूलाई भाइ बहिनीहरू है। हामीले घरमा प्रयोग गर्ने कैँची हैन, हामीले पसलमा देखेका छौँ सुपारी काट्ने सरौटी हैन, अनि हाम्रो चिम्टा हो, हाम्रो ढुङ्गा पल्टाउने गल, यी सबै के हुन् त? उत्तोलक है, लिभर। र उत्तोलक कस्तो हुन्छ त? यो निश्चित ठाउँमा आड लिएर हैन स्वतन्त्र रूपमा घुम्न सक्ने हैन लामो फलाक वा डन्डी है। यस्तो प्रकारको हुन्छ उत्तोलक, हैन। यो निश्चित ठाउँमा आड हुन्छ भनेको फलक्रम हुन्छ त्यहाँ। अनि त्यो फलक्रममा के हुन्छ, यो स्वतन्त्र रूपले घुम्न सक्छ। यो आकार कस्तो हुन्छ यसको? लामो फलाक वा डन्डी जस्तो हुन्छ है। यस्तो प्रकारको यन्त्रलाई उत्तोलक भनिन्छ। भाइ बहिनीहरूलाई है, यो उत्तोलकको पहिचान त भयो नि, हैन। Lever is a long bar or a plank which is capable of rotating about a fixed point है। It is a long bar which is capable of rotating about a fixed point, that is called fulcrum है। र उत्तोलकमा के के हुन्छ त? हाम्रो इफोर्ट आर्म हुन्छ, लोड आर्म हुन्छ, फलक्रम हुन्छ। ल भाइ बहिनीहरू, म तपाईँहरूलाई है, तपाईँहरूले अघिल्लो कक्षाहरूमा पढेको उत्तोलकका प्रकारहरू बारेमा पनि म तपाईँहरूलाई है चर्चा गर्छु। तपाईँहरूले सम्झिने प्रयास गर्नुहोस् है। तपाईँहरूले पढ्नुभएको छ उत्तोलक कति प्रकारको हुन्छ? उत्तोलक 3 प्रकारको हुन्छ है। ती 3 प्रकारका उत्तोलकहरू के के हुन् त? पहिलो दर्जाको उत्तोलक फर्स्ट क्लास लिभर, दोस्रो दर्जाको उत्तोलक सेकेन्ड क्लास लिभर, तेस्रो दर्जाको उत्तोलक थर्ड क्लास लिभर, हैन। अब पहिलो दर्जाको उत्तोलकमा के हुन्छ त? लोड र इफोर्टको बिचमा फलक्रम हुन्छ, हैन। लोड र इफोर्टको बिचमा चाहिँ फलक्रम हुन्छ है। यसका उदाहरण के हुन् त? कैँची, हैन। कैँचीमा बिचमा चाहिँ के हुन्छ, हैन, फलक्रम हुन्छ। त्यस्तै तराजु है, ढिकी, हैन। अनि पहिलो दर्जाको उत्तोलकमा फलक्रम बिचमा भएको हुनाले, हैन, लोड दूरी र इफोर्ट दूरी बराबर हुन्छ है। बिचमा, ठ्याक्कै बिचमा भयो भने लोड दूरी र इफोर्ट दूरी बराबर हुन्छ भने अलिक बिचमा नभएर, हैन, लोडको नजिकै वा इफोर्टको नजिकै पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ, हैन, लोड दूरी कम हुने, हैन, वा इफोर्ट दूरी कम हुने हुन सक्छ, हैन। दुई मध्ये एक ठुलो हुन्छ है। दूरी चाहिँ अब फलक्रम पहिलो दर्जाको उत्तोलकमा फलक्रम ठ्याक्कै बिचमा भयो भने, हैन, दुईटा दूरी के हो त? इफोर्ट दूरी र लोड दूरी बराबर हुन्छ। र यसरी पहिलो दर्जाको उत्तोलकमा, हैन, त्यो दूरी बराबर भयो भने पहिलो दर्जाको उत्तोलकमा गति अनुपात 1 हुन्छ। गति अनुपात के हुन्छ? 1 हुन्छ। र पहिलो यो फलक्रम ठ्याक्कै बिचमा नभएको अवस्थामा इफोर्ट दूरी र लोड दूरी मध्ये कुनै एक ठुलो हुनसक्छ र यस्तो अवस्थामा गति अनुपात के हुन्छ? 1 भन्दा बढी हुन्छ, हैन। इफोर्ट दूरी बढी हुँदाखेरि चाहिँ गति अनुपात 1 भन्दा बढी हुन्छ र इफोर्ट दूरी कम हुँदा, हैन, इफोर्ट दूरी चाहिँ कम भयो भने के हुन्छ? गति अनुपात 1 भन्दा कम हुन्छ, 1 भन्दा के हुन्छ? कम हुन्छ है। इफोर्ट दूरी बढी भयो भने गति अनुपात 1 भन्दा बढी हुन्छ र इफोर्ट दूरी कम भयो, लोड दूरी बढी भयो भने गति अनुपात 1 भन्दा कम हुन्छ है। र यस्तो अवस्थामा लोड उठाउन के हुन्छ? धेरै इफोर्ट लाग्दछ है। जुन अवस्थामा चाहिँ इफोर्ट दूरी चाहिँ कम छ, लोड दूरी बढी छ है, त्यसमा गति अनुपात 1 भन्दा कम हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीहरूलाई के हुन्छ भन्दाखेरि लोड उठाउनलाई धेरै इफोर्ट लाग्दछ है। हामीहरूले यो पहिलो दर्जाको उत्तोलकमा है के हुनुपर्छ? जहिले पनि लोड दूरी भन्दा इफोर्ट दूरी बढी हुनुपर्छ है। लोड दूरी हाम्रो पहिलो दर्जाको उत्तोलकमा हामीहरूले काम गर्दाखेरि प्रयोग गर्ने जुन उत्तोलक छ त्यसमा लोड दूरी भन्दा इफोर्ट दूरी बढ्यो भने गति अनुपात जहिले पनि 1 भन्दा बढी हुन्छ र त्यसले गर्दा हामीले थोरै इफोर्टले पनि ठुलो लोड सजिलै, हैन, उचाल्न सक्छौँ है। हाम्रो उत्तोलकहरूमा इफोर्ट दूरी लामो भएको अवस्थामा के हुन्छ त? हाम्रो गति अनुपात 1 भन्दा बढी हुन्छ र त्यस प्रकारको उत्तोलकमा चाहिँ हामीले थोरै इफोर्टले पनि ठुलो लोड सजिलै उचाल्न सक्छौँ है। अब हाम्रो यो दोस्रो दर्जाको उत्तोलकका उदाहरणहरू के के हो है, जसमा के हुन्छ त हाम्रो जसमा लोड बिचमा हुन्छ है, सुपारी काट्ने सरौटी, कागती निचोड्ने उपकरण है, यो चाहिँ हाम्रो, हैन, लेमन स्क्विजर, हैन, नट क्र्याकर, यो हाम्रो चाहिँ के हो? दोस्रो दर्जाको उत्तोलक हो।
र हाम्रो अन्तिम उत्तोलक रहेको छ तेस्रो दर्जाको उत्तोलक, थर्ड क्लास लिभर। यसमा के हुन्छ? इफोर्ट चाहिँ लोड र फल्क्रमको बिचमा हुन्छ है। इफोर्ट लोड र फल्क्रमको बिचमा हुन्छ। भाइ बहिनीहरूले हैन यो तल्लो कक्षामा पढिसक्नु भएको छ हैन। र यसरी हैन हाम्रो के बिचमा भयो? इफोर्ट बिचमा भयो। इफोर्ट बिचमा भइसकेपछि यसमा के हुन्छ हैन, लोड दूरी के हुन्छ? इफोर्ट दूरी भन्दा बढी हुन्छ। यसमा के हुन्छ? लोड दूरी इफोर्ट दूरी भन्दा बढी हुन्छ। त्यसले गर्दा यसमा गति अनुपात जहिले पनि के हुन्छ? 1 भन्दा कम हुन्छ। र गति अनुपात 1 भन्दा कम हुने, यसमा लोड दूरी बढी हुने है। यसमा लोड दूरी बढी भएको हुनाले यसमा काम गर्नलाई धेरै इफोर्ट है, धेरै इफोर्ट लगाउनु पर्छ है। यसमा काम गर्दा हामीले धेरै इफोर्ट लगाउनु पर्छ है। हाम्रो अब उदाहरणको लागि हाम्रो चिम्टा, साबेल है, हाम्रो किताब पल्टाइरहेको हात है वा वस्तु उचालिरहेको हात है। हाम्रो उदाहरणहरू चिम्टा हैन, चिम्टामा हाम्रो के हुन्छ त है, हाम्रो इफोर्ट बिचमा हुन्छ हैन। त्यस्तै गरी साबेल हैन, यिनीहरू चाहिँ हाम्रो के हो त? तेस्रो दर्जाको उत्तोलक। भाइ बहिनीहरू, हामीहरूले हैन उत्तोलकमा थोरै इफोर्ट लगाएर है हामीहरूले ठुलो लोड उचाल्नको लागि हाम्रो उत्तोलकमा जहिले पनि के हुनुपर्छ? इफोर्ट दूरी है लोड दूरी भन्दा बढी हुनु पर्दछ है। अनि त्यसपछि हाम्रो गति अनुपात जहिले पनि 1 भन्दा बढी हुन्छ अनि हामीलाई सजिलै थोरै इफोर्टमा ठुलो लोड उचाल्न सक्छौँ है। हो, यसै सिद्धान्तमा आधारित भएर है हामीहरूले हैन हाम्रो फलाम काट्नु पर्यो भने हामीले कपडा काट्ने कैँचीले काट्न सजिलो हुँदैन हामीलाई है। हामीले फलाम काट्ने कैँची छुट्टै फलाम काट्नलाई प्रयोग गर्नुपर्छ। र फलाम काट्ने कैँचीमा के हुन्छ त? यसको है कपडा काट्ने कैँचीको धारभन्दा हैन फलाम काट्ने कैँचीको धार छोटो बनाइएको हुन्छ है। भनेको यो फलाम काट्ने कैँचीको धार छोटो भनेको यसमा लोड दूरी छोटो हुन्छ र यसमा इफोर्ट दूरी चाहिँ के हुन्छ? बढी हुन्छ। र यसमा इफोर्ट दूरी, यो फलाम काट्ने कैँचीमा इफोर्ट दूरी बढी हुँदाखेरि है हाम्रो धेरै लामो हुन्छ अनि बढी हुँदाखेरि हामीले सजिलै है फलाम काट्न सक्छौँ है। कम बल लगाएर हैन सजिलै थोरै बल लगाएर हामीले यसमा सजिलै फलाम काट्न सक्छौँ है। त्यसै कारणले कपडा काट्ने कैँचीको हैन धारभन्दा फलाम काट्ने कैँचीको धार छोटो बनाइएको हुन्छ हैन। अर्थात् फलाम काट्ने कैँचीले हामीले फलाम सजिलै काट्न सक्छौँ है। यसमा इफोर्ट दूरी के हुन्छ? फलाम काट्ने कैँचीमा इफोर्ट दूरी लामो हुन्छ, बढी हुन्छ, यसको गति अनुपात 1 भन्दा बढी हुन्छ र यसमा तुलनात्मक रूपमा हामी कम बल लगाएर सजिलै फलाम काट्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले उत्तोलकको है प्रकार हैन र उत्तोलक हामीले कस्तो प्रकारको उत्तोलक प्रयोग गर्दाखेरि काम गर्न सजिलो हुन्छ भनेर तपाईँहरूलाई सिकाइ गरेँ है। अब म तपाईँहरूलाई हैन उत्तोलक सरल यन्त्रको है यान्त्रिक फाइदा हैन गति अनुपात हैन निकाल्नलाई कुन सूत्र प्रयोग गर्ने है त्यसको जानकारी गराउँदछु। ध्यान दिएर सुन्नुहोस् हैन। उत्तोलकको यान्त्रिक फाइदा हैन, यान्त्रिक फाइदा पत्ता लगाउनुको लागि हामीले सूत्र के राख्नुपर्छ त भाइ बहिनीहरू? यान्त्रिक फाइदा is equal to load upon effort हैन। MA mechanical advantage is equal to load upon effort, MA is equal to L upon E। त्यस्तै गरेर उत्तोलकको गति अनुपात हैन भेलोसिटी रेसियो हैन निकाल्ने सूत्र के हुन्छ त? Velocity ratio is equal to effort दूरी अपन लोड दूरी हैन। Velocity ratio is equal to effort distance upon load distance है। भाइ बहिनीहरू, तपाईँहरूलाई हैन उत्तोलकको यान्त्रिक फाइदा गति अनुपात हैन निकाल्नु पर्ने गणितीय हैन समस्याहरू तपाईहरुले समाधान गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा हामीले यान्त्रिक फाइदा निकाल्ने सूत्र लोड अपन इफोर्ट र गति अनुपात निकाल्ने सूत्र इफोर्ट दूरी अपन लोड दूरी है, यो सूत्र तपाईहरुले प्रयोग गर्नु पर्दछ। भाइ बहिनीहरू है, तपाईहरुले यस्तै यी सूत्रहरू प्रयोग गरेर तपाईहरुले हैन उत्तोलकको हैन कार्यक्षमता पत्ता लगाउने है गणितीय समस्या गर्नुपर्छ, पर तपाईँहरूको परीक्षामा आउन सक्छ है। म तपाईँहरूलाई यहाँ उदाहरण तपाईँहरूको पुस्तकको पृष्ठ 27मा, हैन, उत्तोलकको कार्यक्षमता पत्ता लगाउनुहोस् भनेर है एउटा गणितीय समस्या त्यहाँ दिएको छ, गरिएको छ। म तपाईँहरूलाई त्यसको चर्चा गर्नेछु। तपाईँहरू सबैहरूले आफ्नो पाठ्यपुस्तकको, हैन, पृष्ठ सङ्ख्या 27 पल्टाउनुहोस्। म तपाईँलाई है त्यसलाई म बुझाउने प्रयास गर्नेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। अब यो प्रश्न के छ त? उदाहरण 1 मा दिइएको चित्रमा, हैन, दिएको चित्रको आधारमा उत्तोलकको कार्यक्षमता पत्ता लगाउनुहोस् है। यहाँ उत्तोलकको यो चित्र के को हो? उत्तोलकको, हैन। अब यसमा एउटा यो गल, ढुङ्गा उचाल्ने गल छ है यो। अनि यसमा के छ? लोड 800 न्युटन छ, हैन। अनि इफोर्ट, त्यो एरोले देखाएको मतलब त्यहाँ इफोर्ट लगाएको हो, हैन। इफोर्ट कति छ? 200 न्युटन, हैन। अनि फल्क्रमदेखि इफोर्टसम्मको इफोर्ट दूरी 10 सेन्टिमिटर छ। अनि फल्क्रमदेखि लोडसम्मको लोड दूरी कति छ त? 2 सेन्टिमिटर छ है। अब लोड भनेको कति रहेछ त? लोड L is equal, यहाँ load L is equal to 800 newton, effort E is equal to 200 newton, load दूरी, load distance is equal to LD 2 centimeter, effort दूरी ED is equal to 10 centimeter है। अब तपाईहरूलाई के पत्ता लगाऊ भनेको छ? कार्यक्षमता is equal to what, हैन। अब हामीहरूले, हैन, कार्यक्षमता पत्ता लगाउनुको लागि हाम्रो कार्यक्षमताको सूत्र के हो त? कार्यक्षमता is equal to यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100%, हैन। अब कार्यक्षमता पत्ता लगाउनुको लागि हामीलाई उत्तोलकको यान्त्रिक फाइदा, उत्तोलकको गति अनुपात हामीलाई थाहा हुनु पर्यो, हैन। तसर्थ हामीहरूले सुरुमा के गर्ने, हैन, उत्तोलकको यान्त्रिक फाइदा, हैन, एमए र गति अनुपात पत्ता लगाउने है। यान्त्रिक फाइदा एमए, यसको सूत्र के हो? MA is equal to load upon effort. र हाम्रो लोड कति छ? 800, हैन। हाम्रो इफोर्ट कति छ? 200, हैन। र 800लाई 200ले भाग गर्दा हाम्रो एमए कति आयो? 4 आयो। र एमए को एकाइ हुन्छ त? एकाइ हुँदैन, हैन। एमए कति भयो? 4 भयो है। त्यस्तै गरेर अब हामी गति अनुपात निकाल्छौँ। गति अनुपात भनेको भिआर, हैन। र भिआर को सूत्र के भयो त? गति अनुपात is equal to effort दूरी अपन लोड दूरी, हैन। र हाम्रो इफोर्ट दूरी कति छ? 10 सेन्टिमिटर। हाम्रो लोड दूरी कति छ? 2 सेन्टिमिटर हो। यस्तो अवस्थामा हाम्रो गति अनुपात कति हुन्छ, हैन? 2ले 10लाई भाग गर्दा 5 हुन्छ र गति अनुपातको पनि एकाइ हुँदैन, यो 5 भयो। त्यसपछि हामी कार्यक्षमता पत्ता लगाउँछौँ है। कार्यक्षमता, हैन, कार्यक्षमता भनेको के हो त? कार्यक्षमताको सूत्र यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% हुन्छ है। र यान्त्रिक फाइदा हाम्रो 4 आएको छ, गति अनुपात कति आएको छ? 5 आएको छ, अनि इन्टु 100%, हैन। अनि हिसाब गर्दा कति आउँछ? 80% है। अब हाम्रो उत्तोलकको कार्यक्षमता कति भयो त? 80% भयो। भाइ बहिनीहरू, यसरी हामीहरूले, हैन, उत्तोलकको कार्यक्षमता पत्ता लगाउन सक्छौँ। ल भाइ बहिनीहरू है, अब हाम्रो रेडियो शिक्षा कार्यक्रमको समय हाम्रो सकिन लागेको छ है। म तपाईँहरूलाई पुनः उत्तोलकको बारेमा, हैन, सरल यन्त्रको बारेमा केही समय बाँकी रहेकोले केही म तपाईँहरूलाई दोहोऱ्याउने छु है। अब तपाईँहरूले, हैन, सरल यन्त्र उत्तोलकको है यान्त्रिक फाइदा पत्ता लगाउनु पर्यो भने सूत्र लोड अपन इफोर्ट प्रयोग गर्नुपर्छ, हैन। र गति अनुपात पत्ता लगाउनु पर्यो भने सूत्र इफोर्ट दूरी लोड दूरी अपन लोड दूरी पत्ता लगाउनु पर्छ। र कार्यक्षमता पत्ता लगाउनु पर्यो भने तपाईँहरूले सूत्र के प्रयोग गर्न सक्नुहुन्छ? यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100%, हैन, वा उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है। र हामीहरूले उत्तोलक प्रयोग गर्दाखेरि, हैन, उत्तोलकहरू प्रयोग गर्दाखेरि हामीहरूले उत्तोलकमा इफोर्ट दूरी लोड दूरीभन्दा बढी भयो भने है, हामीहरूले तुलनात्मक रूपमा कम बल लगाएर हामीहरूले हाम्रो काम सम्पन्न गर्न सक्छौँ है। र हाम्रो सरल यन्त्रको कार्यक्षमता मैले तपाईहरुलाई है पुनः एकचोटि दोहोऱ्याउँदैछु, समय केही बाँकी भएको हुनाले है। सरल यन्त्रको कार्यक्षमता है कहिले पनि के हुन्छ, 100% है, 100% हुँदैन है। त्यो सिद्धान्तमा मात्रै 100% हुन्छ, व्यवहारिक जीवनमा हुँदैन है। अब किन हुँदैन हैन, किन कार्यक्षमता 100% भन्दा कम हुन्छ भन्दाखेरि केले त भाइ बहिनीहरू, सरल यन्त्रमा प्रयोग गर्दाखेरि त्यसमा घर्षण हुन्छ र घर्षणले गर्दाखेरि हामीले हैन लगाएको लागत कार्य, सम्पूर्ण लागत कार्यहरू उत्पादित कार्यमा परिणत हुँदैन हैन। केही प्रतिशत लागत कार्य घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत हुन्छ है। त्यसैले सरल यन्त्रको कार्यक्षमता के हुन्छ, 100% भन्दा कम हुन्छ है। अब 100% भन्दा कम हुन्छ। अब कुनै कुनै सरल यन्त्रको कार्यक्षमता हैन हामीहरूलाई कम भयो, अब त्यसलाई केही बढाउनु पर्यो हैन, पूर्ण यन्त्र त हामी बनाउन सक्दैन हैन, तर त्यसलाई कार्यक्षमता हामी बढाउन चाह्यौँ भने हामीहरूले कार्यक्षमता बढाउनलाई के गर्न सक्छौँ, के गर्नुपर्छ, घर्षण कम गर्नु पर्छ। र घर्षण कम गर्नलाई हामीले के गर्ने त, सरल यन्त्रमा तेल प्रयोग गर्ने, ग्रिस प्रयोग गर्ने, जुन चिल्लो हुन्छ, जुन चिल्लो पदार्थ हो र चिल्लो पदार्थले के गर्छ, घर्षण हुन दिँदैन र हाम्रो सरल यन्त्रको कार्यक्षमताको मात्रा केही बढाउन मद्दत गर्दछ। ल भाइ बहिनीहरू है, तपाईहरूलाई हैन त्यस्तै प्रकारले कुनै पनि सरल यन्त्रको कार्यक्षमता हैन 80% भन्नुको अर्थ के हो भनेर मैले अघि तपाईहरूलाई भनिसकेको छु। ल तपाईहरूले बुझ्नुभयो, तपाईहरूले बुझ्नुभयो कि बुझ्नु भएन? तपाईहरूको पुस्तकको हैन 26 पृष्ठ 26 मा छ हैन, कुनै सरल यन्त्रको कार्यक्षमता 80% भन्नुको अर्थ के हो है। त्यस्तै प्रकारले तपाईहरूलाई कुनै सरल यन्त्रको कार्यक्षमता 70% हैन वा 90% भन्नुको अर्थ के हो भनेर तपाईहरूलाई सोध्दछ है। तपाईहरूले यसै प्रकारले तपाईहरूले हैन यहाँ भए दिएको अनुसारले तपाईहरूले बुझ्नुपर्छ र पक्कै पनि बुझ्नुभयो होला। अघि मैले तपाईहरूलाई भनिसकेको छु हैन, सरल यन्त्रको कार्यक्षमता कहिले पनि 100% हुँदैन हैन। 80% भनेको चाहिँ त्यसमा के हुन्छ, त्यसको 100% लागत कार्यमध्ये 80% मात्रै उत्पादित कार्यमा परिणत भयो है। बाँकी 20% चाहिँ के भयो त, घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत भयो भन्ने बुझ्नु पर्यो है। ल भाइ बहिनीहरू, हाम्रो है आजको हाम्रो विषयवस्तु है, हाम्रो विषयवस्तु मैले तपाईहरूलाई कार्यक्षमता सिकाइ गरेँ हैन, उत्तोलकको बारेमा सिकाइ गरेँ है। र अघिल्लो कक्षामा हामी अब आउने हप्ता बुधबार तपाईलाई म घिर्नीको बारेमा हैन तपाईहरूलाई सिकाइ गर्नेछु है। तपाईहरूले उत्तोलक सम्बन्धी है तपाईहरूको पृष्ठमा, तपाईहरूको पुस्तकमा भएको हैन उत्तोलक सम्बन्धी यो पृष्ठ 34 मा है तपाईहरूको प्रश्न ख नम्बरमा 1, 2, 3 है 4 हैन यी प्रश्नहरू र तपाईहरूको यो गणितीय समस्या हल गर्नेमा तपाईहरूको 1 नम्बर हैन 2 नम्बर यो गणितीय समस्याहरू हल गर्नुहोस् है। तपाईहरूले आफ्नो फुर्सदको समयमा है गृह कार्यको रूपमा यी प्रश्नहरू गर्नुहोला। ल भाइ बहिनीहरू है, आजको हाम्रो रेडियो शिक्षा सिकाइ यहीँ म समाप्त गर्दछु, अन्त्य गर्दछु है। र आउने हप्ता बुधबारको दिन पुनः उपस्थित हुने जानकारी गराउँदै है म बिदा हुन चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्न मलाई सहयोग गर्नुहुने प्राविधिक मित्रलाई धन्यवाद। र भाइ बहिनीहरू, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।